पुष्पकमल दाहाल प्रचण्ड फेरि आफ्नै बोलीको घेरामा परेका छन्। एउटा मञ्चमा सत्ता र पदको राजनीतिले वाम आन्दोलनलाई कमजोर बनाएको स्वीकार गर्ने, अर्को दिन त्यही सत्ता समीकरणको सम्झौतामा हस्ताक्षर गर्ने शैलीले उनको राजनीतिक विश्वसनीयतामाथि फेरि प्रश्न उठेको छ। पार्टीभित्र पनि यही विषय अहिले सबैभन्दा ठूलो बहस बनेको छ। पुष्पलाल श्रेष्ठको स्मृति दिवसमा प्रचण्डले कम्युनिस्ट आन्दोलन विचारबाट विचलित भएर सरकार बनाउने र मन्त्री बाँड्ने खेलमै सीमित हुँदा आन्दोलन निरीह बनेको बताएका थिए। रणनीतिभन्दा सत्ता, विचारभन्दा समीकरण र सङ्गठनभन्दा पदलाई प्राथमिकता दिँदा ठूलो क्षति भएको उनको स्वीकारोक्ति थियो।
हामीले अलिअलि त थाहा पाइन्थ्यो, बैरीहरू लागिरहेछन् भन्ने कुरा त थाहा पाइन्थ्यो, तर यही स्तरमा यही रूपमा यसरी नै एकै दिनमा नेपाललाई नै विध्वंस पार्ने गरी तयारीमा लागेको चाहिँ लाग्दैनथ्यो। भने पनि त्यो स्तरमा आउँदैनन् होला भने जस्तो भ्रम पालिएछ हामीले। मेरो विचारमा अरू थुप्रै गल्ती कमजोरी कहाँ भयो भन्ने भन्दा मूल कुरा र चुरो कुरा हामीले नेपाल राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति निरन्तर चनाखो हुनुपर्ने, शक्ति सञ्चय गरिराख्नुपर्ने, शक्ति आर्जन गरिराख्नुपर्ने, जनताको बीचमा गइराख्नुपर्ने र जनतालाई आन्दोलित गरिराख्नुपर्ने प्रमुख कामबाट हामी केही न केही विमुख हुन पुग्यौँ। यही नै मुख्य कमजोरी भयो भन्ने मलाई लाग्छ।
प्रचण्डको यो अभिव्यक्ति सार्वजनिक भएको 24 घण्टा नबित्दै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रदेश सरकारको भागबण्डा गर्ने तीन बुँदे सहमतिमा उनी आफै हस्ताक्षर गर्न पुगे। सहमति अनुसार कोशी, बागमती र लुम्बिनीको नेतृत्व एमाले लिनेछ भने कर्णाली र सुदूरपश्चिम नेकपाको भागमा परेको छ। मधेस र गण्डकीमा अन्य दलसँग छलफल गरेर सत्ता बाँडफाँड गर्ने सहमति भएको छ। यही निर्णयले पार्टीभित्र असन्तुष्टिको आगो बल्झिएको छ। अझ रोचक पक्ष त के छ भने सहमति अघि पार्टीका शीर्ष नेताहरूले सर्वदलीय सरकारको पक्षमा रहेको, केन्द्रले प्रदेशमाथि हस्तक्षेप नगर्ने र आवश्यक परे प्रदेशलाई नै निर्णय गर्न दिने सार्वजनिक अभिव्यक्ति दिएका थिए। तर अन्तिम निर्णय त्यसको ठिक उल्टो भयो। यही कारण धेरै नेताले निर्णय प्रक्रिया पारदर्शी नभएको गुनासो गरिरहेका छन्। एमालेसँग भएको सहमतिबारे सहसंयोजक माधव कुमार नेपाल समेत असन्तुष्ट रहेको चर्चा छ। प्रचण्डले छलफल मात्र गर्ने जानकारी दिए पनि अन्तत सहमतिमै हस्ताक्षर गरेपछि नेपाल पक्ष रुष्ट बनेको बताइएको छ। युवा नेता सुरेश पराजुली, रञ्जित तामाङ लगायतले पनि निर्णयप्रति असन्तुष्टि जनाएको उल्लेख छ। पार्टीभित्र विरोध बढिरहेका बेला वरिष्ठ नेता नारायण काजी श्रेष्ठले भने यो निर्णय बाध्यात्मक भएको दावी गरेका छन्। प्रदेशसभा विघटन हुन नदिन र राजनीतिक अस्थिरता रोक्न एमालेसँग सहकार्य गर्नु परेको उनको तर्क छ। कंग्रेस र एमाले सँगै बस्न नसक्ने अवस्था बनेपछि वाम सहकार्य रोजिएको उनको भनाइ छ। तर प्रचण्डको राजनीतिक यात्राले यस्ता मोड धेरै देखिसकेको छ। 2072मा एमालेसँग सरकार बनाए, केही महिनामै कंग्रेसतिर फर्किए। 2074मा फेरि एमालेसँग चुनावी तालमेल र पार्टी एकता गरे, 3 वर्ष नपुग्दै नेकपा फुट्यो। 2079 पछि कंग्रेससँग सत्ता बाँडे, त्यसपछि फेरि एमालेसँग मिले। सत्ता फेरिने हरेक मोडमा प्रचण्डको भूमिका निर्णायक रह्यो, तर स्थायित्व भने कतै देखिएन। यही कारण अहिले आलोचकहरू प्रचण्डको राजनीतिलाई सिद्धान्तभन्दा सत्ता, विचारभन्दा समीकरण र प्रतिस्पर्धाभन्दा अवसरमा आधारित राजनीति भन्न थालेका छन्। आफैले सत्ता केन्द्रित राजनीति कम्युनिस्ट आन्दोलनको कमजोरी भएको स्वीकार गरेपछि फेरि त्यही बाटो रोज्नुले उनको अभिव्यक्ति र व्यवहारबीचको दूरी झन स्पष्ट बनाएको टिप्पणी भइरहेको छ। प्रचण्डले विगतका आन्दोलन, जनयुद्ध, जनआन्दोलन र विचारको स्कुलिङले कम्युनिस्ट आन्दोलन बलियो बनेको भन्दै फेरि त्यही बाटो समात्नुपर्ने बताएका छन्। तर व्यवहारमा भने सत्ता समीकरणको दौड अझै रोकिएको देखिँदैन। यही विरोधाभास अहिले उनको सबैभन्दा ठूलो राजनीतिक चुनौती बनेको छ। सत्ता टिकाउने खेलले तत्काल लाभ दिन सक्छ, तर त्यसको मूल्य सङ्गठन, कार्यकर्ता र जनविश्वासले तिर्नुपर्ने अवस्था दोहोरिने खतरा फेरि एकपटक देखिएको छ।